हजुर नमस्कार, मेरो नाम प्रेम प्रसाद तिमल्सिना। म चाहिँ तिमल्सिना हाते कागज उद्योगको सञ्चालक। मैले चाहिँ आज चाहिँ यो केराको बोटबाट यस्तो फाइबर निकालेर यो फाइबरलाई प्रशोधित गरेर यो फाइबरबाट चाहिँ मैले यस्तो कागज बनाउने गर्छु। यो चाहिँ हाम्रो धुप बाट्ने कागज हो। यो बाटेको धुप बाट्नलाई प्रयोग हुन्छ यो कागज, यो पातलो कागज हो। र हाम्रो यो चाहिँ अर्को लेख्ने कागज, A4 size यो कागज।
के भनिन्छ त्यसलाई नेपाली कागज?
हजुर, नेपाली कागज। यो चाहिँ हामीले केराको बोटबाट बनाएको कागज, यो चाहिँ सञ्चालन गर्छु। अनि अहिले अब चाहिँ हाम्रो यो स्टलमा चाहिँ अब मैले चाहिँ हाम्रो घरको आफ्नो बारीको अर्ग्यानिक कफी पनि लिएर आएको छु। र यो मोरिङ्गा टी चिया खानलाई होइन, यो हरियो पत्ता, अनि त्यसपछि यहाँ यो चाहिँ घिनौला जालो हामीले बिर्सिएको होइन, प्रयोग गर्न हामी प्लास्टिक युज गर्छौँ होइन। अब यो चाहिँ हामीले बिर्सिएको भएर मैले देखाउनु होला मान्छेलाई दिमागमा एकचोटि यो नि युज गर्नुहुन्छ भन्ने कुरा चाहिँ एकचोटि आओस्।
कतिमा बेच्नुहुन्छ त्यो?
यो मैले 10-20 रुपियाँ यसै दिइरहेको छु मान्छेलाई हेरेर। यो चाहिँ अब मान्छेको कन्सेप्टमा मात्रै आओस् भन्नु क्या, कस्तो भने यसको युज हुँदैन नि त, मान्छेले थ्रो गर्छन् होइन। अब यो प्लास्टिक युज गर्नुभन्दा यो एकदम बेटर हो, यो नफ्यालौँ होइन। प्लास्टिक बाहिरबाट आउँछ, यहाँ हाम्रो चाहिँ यो खेर गइरहेछ होइन, यसको युज गरौँ। यो अर्ग्यानिक, यसमा चाहिँ कुनै पनि विषादी हुँदैन होइन, केही पनि केमिकल हाले हुँदैन कि। यो चाहिँ अब अचार खानलाई, तरकारी खानलाई प्रयोग गर्न सकिन्छ होइन, तर मान्छेले चाहिँ वास्ता गर्दैन कि, फ्यालिदिन्छन् कि। त्यही भएर मान्छेलाई चाहिँ अब यो एकचोटि चाहिँ जनचेतना होस् लागि यो केराको बुङ्गो, यसलाई बुङ्गो भन्छन् होइन, अन्त मान्छेलाई काम नलाग्नेलाई बुङ्गो भन्छ होइन, तर यो बुङ्गो चाहिँ एकदम कामको बुङ्गो हो, फेरि एकदम काम लाग्ने बुङ्गो, अर्ग्यानिक, स्वस्थकर।
हो चाहिँ के त्यो?
कागज चाहिँ मैले लगभग लगभग म 8 वर्ष जति बाहिर बसेर आएको साउदी अरब, अनि त्यहाँबाट अब फेरि विदेश नजाने विकल्प मेरो यो चाहिँ मैले चाहिँ अनि त्यहाँबाट अब कति विदेश बस्नु भनेर अनि आफ्नै गाउँमा यो खेर गइरहेको केराको बोटलाई सदुपयोग गरेर नेपाली कागज बनाउन सकिने रहेछ भन्ने प्रविधि थाहा पाएपछि ल अब यहीँ बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ भनेर अनि यसरी खेर गइरहेको बनाएर यसरी मार्केटिङ गरिरहेको छु। यसरी गर्दा चाहिँ मैले लगभग लगभग यो सञ्चालन गरेको 2-3 महिना भयो मैले सञ्चालन गरेको, लगभग लगभग 7-8 लाख रुपियाँ मैले लगानी गरेको छु। यसरी गर्दा मैले मासिक 50,000 रुपियाँ आम्दानी गर्न सफल छु म अहिले यसैबाट कागज बनाएर मैले। अन्त मेरो घर परिवार 5जना परिवार आरामले यहीबाट चलिरहेको छ।
कतिजनाको परिवार पाल्दै हुनुहुन्छ?
मतलब मेरो अरू कुनै पेसा छैन भनौँ न, मेरो घर परिवारको लागि होइन, मेरो कामै हो मेरो मेन। अन्त योबाट मैले आफ्नो परिवार गुजारा गरिरहेको छु। अन्त म आफ्नो पेसामा एकदम सन्तुष्टि छु, किनकि अब यो खेर गइरहेको चिज हुन्छ, यसलाई किन्नु पनि पर्दैन मलाई। यो र मेटेरियल होइन, यो र मेटेरियल मैले खासै यो त्यही भएर सस्तोमा हुन्छ मलाई। त्यही भएर मैले यो आफैले बनाएर बेच्दा पनि, थोरै उत्पादन गरेर बेच्दा पनि मतलब म फाइदामा छु। उत्पादन कम भए पनि अब उत्पादन बढाउँदै जाने हो भने धेरै फाइदा हुन्छ भने आशमा छु।
केरा पनि आफ्नै बारीमा रोप्नु भएको छ कि के हो?
हजुर, मेरो लगभग 2 बिघा जति जग्गा छ मेरो। अनि मेरो त्यो बारीमा मैले व्यावसायिक चाहिँ लगाएको छैन मैले केरा, तर हाम्रो मकरानचुलीमा चाहिँ कस्तो हुन्छ भने हाम्रो 3 नम्बर वडा, विशेष गरेर गढी गाउँपालिका 3 नम्बर वडामा चाहिँ एकदम जताततै केरै केरा छ। अनि त्यो चाहिँ अब मान्छेले चाहिँ केरा काटेर लिएर जानुहुन्छ घरि र त्यसको बोटको चाहिँ फ्यालिदिनुहुन्छ, र त्यो फ्यालेको खम्बालाई चाहिँ हामीले किन्नु पनि पर्दैन, सित्तैमा लिएर आउँछौँ र त्यसरी त्यसलाई प्रशोधित गरेर यसरी फाइबर निकाल्छौँ र यही फाइबरबाट चाहिँ हामीले कागज बनाउँछौँ। अनि यो हामीलाई चाहिँ अहिले चाहिँ अब यो उद्योग तथा वाणिज्यले चाहिँ हामीलाई एउटा चाहिँ स्टल, फ्री स्टल चाहिँ यसरी यो 30 नम्बरको स्टल चाहिँ उपलब्ध गराएको छ। यो हाम्रो चाहिँ प्रदर्शनीको लागि यो चाहिँ व्यापार मेलामा र चाहिँ हामी चाहिँ यो मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 देवीडाँडाबाट चाहिँ यो स्टलको लागि भनेर हामीले हाम्रो कागजहरू लिएर आएर यसरी प्रदर्शनीमा राखेका छौँ। अब यो चाहिँ अब कसैलाई चाहिन्छ भने हजुरहरूले
यो कागज बाहिर पनि जान्छ कि के हो?
यो अहिले चाहिँ हामीले अर्डरको लागि मात्र बनाएका छौँ, किनकि हामीले स्टक राख्न यहाँनिर बनाउन सकेका छैनौँ। हामीले जति पनि हामीले बनाउँछौँ तुरुन्तै जाने भएको कारणले गर्दाखेरि हामीले सबै अर्डरको मात्रै काम हुन्छ। अहिले
यो मकवानपुर जिल्लामा मात्र गएको छ कि बाहिर पनि गएको छ?
पसलको पनि डिमान्ड दिन पाएका छैनौँ, मतलब अब मकवानपुर जिल्लाको एउटा पसलको पनि हामीले डिमान्ड दिन पाएका छैनौँ। मतलब हाम्रो उत्पादन बढाउने उसमा चाहिँ छौँ। सिक्नलाई चाहिँ अब चाहना हुनु पऱ्यो क्या, चाहना भयो भने जे कुरा पनि सिकिन्छ क्या।
इच्छा चाहना हुनु पर्यो, लगनशीलता हुनु पर्यो होइन?